सरप्राइज दर्शक बिन्दहरू, दर्शक ल बाबाले पनि बदला। हामी चाहिँ रोएका छौँ।
अनि किताब मैले किताब ल्याएको नि, किताब मलाई मैले किताब।
हेलो दर्शन, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, आज चाहिँ नि अहिलेको टाइम भन्नुहुन्छ साँझको 7 बज्न लागिसक्यो। मैले चाहिँ आज साँझमा भ्लग सुरु गरेको छु। हेर्नु न, अहिले त 7 बज्दाखेरि पनि कति उज्यालो हुन्छ कि, हेर्नु न कति राम्रो है आनन्द। आजभोलि त पानी परेको छैन, तर राति राति एकछिन एकछिन चाहिँ पानी पर्छ। अनि चाहिँ साथीहरू, आज चाहिँ मैले भ्लग बनाउनुको कारण नि यति बेला यो टाइममा नि देख्न सक्नुहुन्छ यहाँ मैले के लिएर आएको छु। के लिएर आएको छु भन्दाखेरि केक लिएर आएको छु साथीहरू। किन लिएर आएको छु भने नि साथीहरू, यो चाहिँ नि छ नि हाम्रो नानी श्रेयाले सिदिएको त हजुरहरूलाई थाहा छँदैछ। उसले चाहिँ राम्रो नम्बर लिएर आएर होइन, ऊ एकदमै बिरामी थियो कि कुरा बुझ्नुभयो। बिरामी भए बावजुद पनि उसले एकदमै राम्रो, उसले सक्दो, उसले आफूले कोसिस गरे अनुसारको सक्दो है, उसले राम्रो नम्बर लिएर आएर पास गरेको छ होइन। अब ऊ चाहिँ यहाँ अहिले छैन क्या, आज कलङ्की गएको छ उता फर्म भर्नको लागि पनि नगरपालिकातिर, अनि उता कलङ्की कलेजतिर पनि गएको थियो, अनि उता देउरानीको घरतिर छ अहिले, भरे आउँछ बाबासँग। उसलाई केही आइडिया छैन क्या। आज मैले सानो चुटुक्कको कङ्ग्रेचुलेसन your C pass भनेर चाहिँ मैले सानो चुटुक्कको केक बनाएर लिएर आइदिएको छु। उसलाई चाहिँ केही पनि आइडिया छैन क्या साथीहरू। यो चाहिँ उसलाई चाहिँ अलिकता होइन, अलिकता सरप्राइज होस् न भनेर होइन। अनि यहाँ चाहिँ मैले अब आज चाहिँ अब त्यस्तो कसैलाई पनि बोलाएको त छैन, हामी घरकै फ्यामिली हो। अनि यहाँ गीता दिदीलाई बोलाएको छु, अनि कपुलाई पनि बोलाएको छु मैले, तर अब कपु चाहिँ आउन पाउँछ कि पाउँदैन थाहा छैन, अलिकति भाइ बिरामी हुनुहुन्छ त्यही भएर। अनि मैले चाहिँ उनीहरूलाई यहाँ बर्फी र लड्डु पनि लिएर आएको छु, दिनु पऱ्यो नि होइन। अब म चाहिँ अब पसल जान्छु। अनि मैले यहाँ दही पनि लिएर आएको छु साथीहरू, ढ्यान्टारान यसो सगुन खुवाउनु पनि पऱ्यो। अब अन्डा लिएर आएर म अन्डा पनि उसिन्छु। अनि उसलाई केही आइडिया छैन क्या, भरे एकैचोटि बाबासँग आउने हो क्या साथीहरू, कुरा बुझ्नुभयो। 8 बजेतिर, अब 8 बजेपछि कतिखेर आउँछ होइन, एकैचोटि बाबासँग आउने। हजुर ल, वाउ गुड, भेरी गुड। मेरो सानो छोरीले चाहिँ होमवर्क भ्यायो अरे होइन। अनि मेरो नानी चाहिँ अब अहिले बेलुका कुन बेला आउँछ होइन। अब यो केक चाहिँ म फ्रिजमा राख्छु साथीहरू। अनि गिफ्ट दिनलाई चाहिँ साथीहरू म पुरै अहिले चोकमा हेरेर आएको, अब के दिने दिने जस्तो खासै केही पनि पाइनँ। त्यहाँदेखि उता पसलतिर जान्छु, के पाउँदो रहेछ यसो त्यो पार्लरतिर नानीको लागि हेर्छु, केही पाएन भने 100 रुपियाँ टिका लगाएर दिन्छु होइन, आफ्नो छोरी त हो नि। अब देख्न सक्नुहुन्छ, अब म चाहिँ यो फ्रिजमा राखिदिन्छु साथीहरू। खै छोड, मेरो सानो छोरीले चाहिँ होमवर्क गरेर पुरा डन भएर आइरहेकी छिन् है।
अस्ति मैले यति छिटो
उसले चाहिँ मेरो चाहिँ उहाँ टप 10 भित्र आउँदाखेरि पनि केक नकाट्ने भनेर भनिरहेकी छिन्। तिमीलाई म सी आएपछि दिदीको त 1 पाउन्ड, तिम्रो त जिपिए 4 ल्याउँछौ ए अँ दिदीको लागि हाफ पाउन्ड, तिमीले त जिपिए 4 नै ल्याउँछौ, मलाई थाहा छ मेरो कान्छी छोरीले।
हाफ पाउन्ड होला नि। मम्मीले भविष्य देखिसक्यो।
तिमीलाई त म त 1.5 पाउन्डको केक।
मम्मीले भविष्य देखिसक्यो।
अँ मैले त भविष्य देखिसकेँ साथीहरू। I hope यो मेरो आशा खेर नजाओस् भन्ने ईश्वरसँग प्रार्थना गर्दछु म। कति लामो जिब्रो नि। ल है साथीहरू, अब चाहिँ म पसलतिर जान्छु। अनि म यहाँ यसो खाना भन्दा नि यसो चाम्रे साम्रे पुलाउ के बनाउँछु है, बनाउँछु, किनभने खाना पनि त खुवाउनु पऱ्यो नि होइन बेलुकाको टाइममा। अब चाहिँ म यो केक फ्रिजमा राखेर यहाँ देख्न सक्नुहुन्छ कति चुटुक्कको, हेर्नु न हाफ पाउन्डको केक कति लिएर आउनु होइन, ए के मोती जस्तो झऱ्यो। ल है त साथीहरू, अब चाहिँ म पसलतिर गएँ केक राखेर। ल साथीहरू, मैले चाहिँ यहाँ पसल गएर अन्डा पनि लिएर आएँ होइन। अनि के लिएर पनि के लिएर पनि भयो भने केही पाइनँ दिने जस्तै नि मैले चाहिँ हातमा यो सानो ब्रासलेट लिएर आइदिएको छु, हातमा लाउने बाला टाइपको है। अब मेरो गिफ्ट चाहिँ त्यही हो साथीहरू। अनि अब म चाहिँ अब सबै रेडी गर्छु होइन, पकाउनु पनि पऱ्यो। अहिले नानी आउने बेलामा म आइसकेपछि अनि रेडी भइसकेपछि हजुरहरूलाई देखाउने चाहिँ काहीँ पनि नजानु होला। नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब चाहिँ म फटाफट पकाउनतिर लागेँ। फाइनली साथीहरू, धेरै बेरको प्रतीक्षापछि पर्खाइपछि हाम्रो श्रेया आइपुगिरहेछिन्। अब हाम्रो श्रेयालाई चाहिँ सरप्राइज छ है, गेस गर त,
के पुलाउ पुलाउ
सरप्राइज छ। अब पुलाउ, हामी यहाँ चाहिँ अब पुलाउ खान हामीलाई कुन आइतबार हो र?
यहाँ यो 7 गते एक्जाम,
अँ हाम्रो नानीले त आज बालेन
यो 7 गते एक्जामको एडमिट कार्ड, यी फर्म,
यो चाहिँ कलेजमा यो आज फर्म भरेर आइरहेछिन्, अनि बालेन कोटामा पनि फर्म भरेर आइरहेछिन्।
यो मैले भर्ने यति यति यो स्कुलले भर्ने, यो नगरपालिकाले भर्ने, पालिकाले भर्छ।
ल फाइनली हाम्रो बाउ राजा पनि आइसक्यो।
बाउसाब, बाउसाब के छ? अनि हाम्रो गीता दिदी पनि आउनुभएको छ, साग केराइदिनु भएको छ। ल अब हामी चाहिँ सरप्राइज के।
आँखाले नदेखिने खालको थियो क्या यही। आँखाले नदेखिने खालको तोरी सास।
ल हाम्रो श्रेया यहाँ सरप्राइज यहाँ देखिस्, यहाँ तेरी आमाले के ल्याएर राखेछ। ल हेर, अब कसले खाने हो र धेरै ठुलो।
मैले
ए, यहाँ खपु नि आइरहेछिन् फेरि केक खान। पुग्दैन क्या हो केक, पुग्दैन क्या हो खपु आएर।
सरप्राइज।
अब हामी चाहिँ यहाँ काटकुटको वातावरण गर्दैछौँ किनभने ढिलो हुन्छ। यहाँ आइरहेछिन्, केक थोरै भयो अरे खानको लागि। कुरा बुझ्नुभयो गीता दिदी, यो लिएर जानु त। ल अब मैले चाहिँ यहाँ सगुनको लागि यति रेडी गरेँ साथीहरू। अब त्यहाँ लड्डुहरू ल्याइदिएको छु। ल ल ल ल ल ल ल
सिरियलले खाना टन्न खाइसक्यो क्या।
अब यही हो, यही हो, यही हो।
के गर्ने, यो खाने कि नखाने?
हामीलाई नि तपाईँले नि खाइहाल्नुभयो क्यारे टन्न, हामी खाएको छैन, यहाँ भएर जान ढिलो हुन्छ भनेर पहिल्यै खाइदिइसक्यो साथीहरू खाना। कुरा बुझ्नुभयो? ऊ लास्टमा मलाई दोष अब। ल फाइनली हाम्रो श्रेयाले चाहिँ यहाँ केक काट्न लाग्छ। हामीले चाहिँ यसो टिका लाएर बधाई दिन लागेको छौँ साथीहरू। अनि हाम्रो यहाँ दर्शकवृन्दहरू अहिलेको भन्नुहुन्छ बेलुकाको 9 भइसक्यो। प्रभु ढिलो आएका नि बाउछोरी।
बिजी मान्छे हो कि एकदमै बिजी।
हँ अँ गरिदिनु ल, गरिदिनु त।
भयो।
ल है गीता दी। ओ congratulation Sita, celebration, congratulation Sita.
भएन भने त रमाइलो
दिदी म केक काट्न लागेको।
अँ आइ नानी,
यता नजिक बस्नु।
हाम्रो चाहिँ यहाँ नानी यहाँ भर्खर ड्युटी सकेर यहाँ हेर्दैछ, के काट्नु लाग्छ अरे?
केक काट्न ल। ल
हेर्रे हेर्रे बताउ न। कङ्ग्रेचुलेसन ल, धेरै धेरै बधाई छ ल। वाउ ल कस्तो भइरहेछ श्रेया?
सिरियालाई एकदम खुसी लागिरहेको
ल नाच्नु होला नि बुढो
भयो है। बर्थडेमा जस्तो होइन त, बुनुको बर्थडेमा।
होइन। ल अब बाबाले टिका लगाइदिने।
ल
ल
आज बाबाले
फेरि पनि अब यस्तो टिका चाहिँ सधैँ लगाइरहनु पर्छ,
अब 12 को भन्नु न
अब
किनभने अब
है,
11 12, अब 11 12
11 12
11 होइन 12।
यो अब भर्याङ चढ्यो कि खुड्किलो चढ्यो नि त अब।
12 12 के अरे
भर्याङ चढ्यो, अब ढोका पनि लगाइन्छ।
अँ
एसएलसीमा 1 पाउन्डको 12मा चाहिँ 2 पाउन्ड
उहाँ नानी चाहिँ ऊ मोबाइलमा बोलिरहेछ, अनुहारमा त देखा तेरो। अँ
है।
त्यो नलाइदिनु, ऊ त्यो अन्डा खुवाइदिनु, पेडा खुवाइदिनु बुढो, दही खुवाइदिनु।
अनि यो त हामीलाई पो खुवाउनु त, उसलाई किन खुवाउनु?
ऊ त्यो उसलाई खुवाउने ऊ त्यहाँ छ नि त। पहिला दही खुवाउनु न, पहिला दही खुवाउनु। हे प्रभु, सिकाउनु पर्छ मेरो बुढोलाई।
गइसक्यो।
हो दही खुवाउनु, अनि त्यसपछि पेडा खुवाउनु थोरै थोरै, त्यसकै भाग हो। हामीले नै खुवाउनु पर्छ, अलिअलि खुवाउनु।
एउटा एउटा मान्छे
त्यसपछि भेडा
अँ
खान्छ के।
खान्छ नि, भेडा।
हेर हेर कति गम गम खा कि आमै, अन्डा खुवाउनु बुढो अब।
पेडापछि भेडा।
ल बाबाले गिफ्ट केही ल्याइसेन, ल ल्याइस्यो ल।
ल पैसा चाहिँ नदेखाऊ है,
ए जति दियो नि एउटा ऊ हो नि।
हात खाली नगर्ने।
अब आमा होला
अँ टिका पनि लाउनु भएन क्या बुढोले त। ल ईश्वरको भरिपूर्ण भरिपूर्ण आशिष है। अब 11 12को योभन्दा पनि राम्रो रिजल्ट लिएर आउने। ल अब मुखतिर तैँले खाने होइन, हामीले खाने हो के नानी आज त। ल
टिका चाहिँ कसरी मुछ्छ है यो?
सुक्यो नि अब अघि नै गरेको।
सुकिदिएर किन
हेर आँगरी कि प्रभु,
गिफ्ट त
अनि
मैले चाहिँ पुरै त्यो गुर्जु धारा पुरै खोजेँ, केही पाइनँ। लास्टमा अन्त आन्टीकोमा आएर गिफ्ट ल्याइदिएँ। लगा न लगा, यही नि कस्तो दामी छ नि।
कति ठुलो,
अनि अर्को नि छ,
अनि अर्को रहेछ, ल ल
कति कति
अर्को नि छ पखाइ, अर्को नि छ।
अर्को नि छ, अर्को नि छ।
अर्को त्यो दिँदा दिँदैन।
आइ नानी यहाँ बहिनीलाई गिफ्ट।
अँ ल र
ल यो गिफ्ट मेरो बाउले त्यहाँ, बाउले त्यहाँ, मैले त्यहाँ, एउटै हो।
एउटै हो। अर्को नि होला, अर्को नि।
भनेपछि उतैबाट लिएर आएर रहेछ यो
छैन।
ल लाउनु, अब हामी लगाइदिन्छौँ।
गिफ्ट। बुवाको गिफ्ट हो यो।
ल गिफ्ट देखाउँदै थियो त्यहाँ दिदीलाई।
ल सिरिया, अहिले गिफ्ट अहिले हेर्नु पर्दैन।
अहिले यो
आमा नि धलाई।
ल टिका चाहिँ एउटा अड्यो।
भोलि यही बिहान यही लाएर जान्छु म।
ल अब गीता आन्टीको पालो।
ईश्वरको भरिपूर्ण अनुग्रह आशिष मिलिरहोस्, यसै गरी फर्स्ट हुनु, पास हुनु, नयाँ ठुल्ठुलो नम्बर लिएर आउनु, धेरै धेरै नम्बर लिएर आउनु,
थोरै थोरै गर्नु है। ल भयो भयो, खुवाउने बेला मात्र। अनि त्यहाँ कपुलाई नि त्यहाँ पुऱ्याउनु पर्छ, बुनुलाई
हस्
स्कलरसिपमा पढ्नु।
पुऱ्याउनु पर्छ। अँ
ईश्वरले आशीर्वाद दिइसक्नुभयो। अब यसै गरी सधैँभरि टिका लाएर केक काटी गर्नु पाइयोस्।
अँ
पर्सिको उसमा पनि पास होस्।
अँ है, के अरे बालेन कोटामा मेरो नानीले चाहिँ बालेन
धन्यवाद भने जस्तै। अनि
त्यसमा नि पास भइसक्यो।
कोटामा नि आज फर्म भरेको छ। अब त्यसमा इक्जाममा पनि नाम निस्कोस्। अनि आज अर्को कलेजमा गएर पनि फर्म भरेर आएको छ, पर्सि इक्जाम छ। मेरो सानो छोरीको पालामा त योभन्दा खतरा हो नि फेरि।
खसी काट्ने हो, खसी।
अहिले हाफ पाउन्ड छ भने त्यो बेला 2 पाउन्ड
के हो? त्यही त भनेको छु त, अहिले हाफ पाउन्ड, त्यो बेला 1.5 पाउन्ड भनेको छु मैले।
ल सिद्धियो है खानेकुरा।
अँ ल आऊ बुनु,
ल गएँ म।
भयो।
ए कपु आऊ ल।
खै छोड्न दिदीलाई
जानु।
ईश्वरको परिपूर्ण आशिष, यसरी नै सधैँ उन्नति प्रगति गर्दै जानु, सबैको अगाडि चिठारो पार्न सक्नु।
बुनुले त खुवाउने मात्र हो, टिका पर्दैन पर्दैन।
ठिकै लाउनु पर्दैन।
म चाहिँ अन्डा मात्र खान्छु।
ल आऊ बुनु। मेरो कान्छी छोरी, मेरो मायाको डोरी।
केक केक कसैलाई देखाइन है,
केक बर्थडे हो र भने
त्यही भने केक त बर्थडेमा मात्र हो नि त नि खाने।
आज नै हो।
ए तेरिका ल,
खाइँदैन, खुवाइदियो खुवाइदियो खुवाइदियो। अनि
यसले त फेरि आ गराइ गराइ गर्छ नि त नि।
हाँसिदेऊ न।
ल कान्छी छोरी एकचोटि हाँसी आमा आमा।
सिरे त्यो पालो फेरि आउँछ है, पालो आउँछ नि रोल त
खै भएन, यहाँ देखाएको छैन कि
आयो
ल
भिडियोमा राम्रोसँग गरेर उयो ल
पेन्ट नसमात न पेन्ट
त्यो पनि गममै,
आमा।
अन्डा पनि गममै खान्छ।
भयो भयो भयो,
फेरि पालो
भयो।
अब भयो भयो।
उसले खाइहाल्छ, नखाने हो र ऊ।
ल ल हे प्रभु,
त्यो पहेँलो भएको अड्किन्छ सिरे, बिस्तारै खाऊ।
दही चाहिँ अलिक मिल्दैन।
ल बाबाले पनि बदला आ गरेको है, पेडा सबै बाबाले नै खुवाइदिनु भयो। मैले भिडियो बनाउनै पाइनँ कि यता बिजी भएर।
दिदीलाई मात्र नदेखा।
अब बाबाको पालो होला।
खै तपाईँले खुवाइदिन्छु।
अझ कपु आन्टीहरूलाई ल्याएको।
होइन, नखाने
आ गर्नु न, आ गर्नु न, कान्छी छोरीले खुवाएको आ। ल भयो है, हाम्रो रमाइलो यही भयो है। ल नानी कस्तो भइरहेछ त, कस्तो फिल भइरहेछ?
उसलाई त
ओहो नाच हेर्न।
Okay okay.
ल अब हामी चाहिँ यहाँ खानपिन साथीहरू, खानपिन।
कस्तो हुन्छ भन्ने कुरा मलाई थाहा।
फेरि हेर न यहाँ एकजना फेरि।
10 वर्षको मिहिनेत, 10 10 10
12
मेरो कान्छी छोरीको त बब्बाल गर्नुपर्छ है, सबै म्यामहरूलाई बोलाउनु पर्छ।
12 वर्ष मम्मी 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 12 वर्ष मम्मी 12 वर्षको मिहिनेत पो हो त।
हस् अनुहार हेर्नु, अनुहार। 12 वर्षको मेहनत। ल अब हामी चाहिँ यहाँ अब म कपुलाई खान दिइहाल्छु साथीहरू। अब हाम्रो चाहिँ यही हो, आज चाहिँ नानीको अब यसो गरिदिएको नि सेलिब्रेसन, हल्का रमाइलो होइन। ल हामी चाहिँ खाना थाल्यौँ है साथीहरू। ओइ तेरो गिफ्ट हेर त त्यहाँ ब्याग नानी देखा त। वा अर्को पनि देखाइदे त। वा यसले पो पाइछ भाइ गिफ्ट। ऊ त्यो त मलाई बोक्नु दियो ल हरियो, तँलाई के काम।
अरू केही भन्नु छ कि हजुरलाई?
अब ल ए झ्याप्प लाएर साथीहरू, यो हाम्रो त छिट्टो मिठो छरी त भर पर्दो यो चाम्रे पुलाउ र अचार है।
मिठो।
कता कपु मिठो छ
मिठो नरम मिठो छ।
गीता चाहिँ मलाई ऊ त्यो मचिया दिनु न, म होचोमा खानै सक्दिनँ कि।
अरू बेला अलिक फुट्रो हुन्थ्यो भने आज नरम।
आज त्यो अर्को भात पकाउने चामल मिसाएको ह, पानी नै अलिकति धेरै हालेको छ कि,
दिदी त्यही सामान लाने गाडीमा जाने,
त्यही भने म त कसरी जाने होला त्यो ठुलो घानीमा त म त जानै सक्दिनँ होला।
त्यसमाथि राति है कस्तो झ्याउ भयो कि राति दिउँसो भए भए अलि हुन्थ्यो, राति कतै देख्दैन
त्यही भन।
राति पो लाने।
राति लग्यो भने बिहान पुगिन्छ नि त, फेरि बिहान लग्यो भने दिनभरि गाडीमा आउँछ।
नाइटमा जाने नि त।
यो ठुलो पर्खीहरू पनि
ल अब हामी चाहिँ खायौँ है साथीहरू। हाम्रो आजको यो रमाइलो भिडियो, रमाइलो भ्लग चाहिँ यति नै साथीहरू। अब खान्छौँ पिउँछौँ, सबैजना आफ्नो घर जानुहुन्छ अनि हामी पनि घुप्लुक्क सुत्छौँ होइन कान्छोरी?
हेलो,
कान्छोरी अहिलेसम्म ठस्स परेको थिइन्।
ए मैले त्यहाँ ठिकै छ।
अनि कपु तिमीले चाहिँ अनि गीता दिदीलाई पुऱ्याइदिन्छौ?
2196 भन्दा पछाडि तिरानब्बे 46।
अनि गीता आमैलाई मैले गीता आमालाई पुर्याउने, गीता आमाले मलाई, मैले गीता आमैलाई रात।
रातभरि तिमीहरू त्यस्तै गर न।
ओह्रालो
म चाहिँ म त सुतिरहन्छु, तिमीहरू त त्यतै।
हो त नि।
Dance dance.
मलाई नदेखाउनु नदेखाउनु, आँखै खाइसक्यो तेजले।
उहाँलाई मलाई देखाउनु कि देखाउनु भनिरहनु भएको छ, मैले देखाइदिएको छु। अब पोखरा जानुहुन्छ बिचरा, हामी चाहिँ रोएका छौँ। कपाल रोइदेऊ त एकचोटि अँ भने।
हेर मेरो सिआई।
हामी तिनटीमा मलाई सबैभन्दा पिर परेको किनभने ऊ पनि कता हो कता अत्तपत्त बेपत्तो, गीता दिदी पनि अब जाने।
मलाई त पिर परेको छैन, खुसी लाग्यो छोरी भएका जानला।
मलाई साह्रै पिर परेको साथीहरू, म एक्लै, तर पनि केही छैन, हजुरहरू हुनुहुन्छ मेरो साथमा भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.